सडकमा फालिएका प्लास्टिकले यो गोदाम भरिएको छ। यी प्लास्टिकलाई के गरिन्छ त आजको भिडियोमा हामी देखाउनेछौँ।
सडकबाट जब यो चाहिँ प्लास्टिकहरू यहाँले देखिनु यो प्लास्टिकहरू हामीले लिएर आउँछौँ। लिएर आइसकेपछि यसलाई जस्तो यहाँ भित्र अहिले सर्टिङ गरिरहेको थ्रेसर गर्छौँ। ग्राइन्डिङ गरिसकेपछि त्यसलाई सानो सानो चिप्स बनाउँछौँ। चिप्स बनाइसकेपछि हामी त्यसलाई दाना बनाउँछौँ। दाना बनाइसकेपछि
दर्शकवृन्द नमस्कार, मेरो नाम हो ललित पाण्डे। यति बेला म बुटवलको औद्योगिक क्षेत्रभित्र आइपुगेको छु।
सडकबाट डिपोमा ल्याउने त्यो कलेक्सनमा पनि त्यहाँ चाहिँ रोजगारी सिर्जना भएको छ। अनि डिपोले पनि त्यसपछि धेरै त्यहाँ रोजगार सिर्जना गरेको छ भने यहाँ आउँदै गर्दाखेरि यहाँ पनि यो इन्डस्ट्रीमा करिबन 75 जनाले रोजगार सिर्जना गर्नुभएको छ। यस्तै गरी मैले अहिले जोडिसकेँ भवानीपुरमा चाहिँ ठुलो स्केलमा मैले चाहिँ त्यहाँ दाना उत्पादन गरिरहेको छु यही प्लास्टिकबाट। त्यहाँ पनि हाम्रो चाहिँ 70-75 जना चाहिँ ले रोजगार सिर्जना गर्नुभएको छ।
यति बेला म औद्योगिक क्षेत्रभित्रको यो रिसाइकल उद्योगमा छु, जहाँ सडकमा फालिएका प्लास्टिकहरूलाई जम्मा गरिन्छ र जम्मा गरेर यहाँ ल्याएर पुनः प्रयोग गर्ने सामग्रीहरू बनाउने गरिएको छ। र यति बेला मसँग यस उद्योगका सञ्चालक गणेश अधिकारी हुनुहुन्छ। उहाँसँगै आज म उद्योगमा घुम्नेछु र यहाँ कसरी यसरी सडकमा फालिएका प्लास्टिकलाई पुनः प्रयोग गर्ने सामग्रीहरू कसरी बनाइन्छ त्यो हामी देखाउनेछौँ। भिडियो अन्तिम समय हेर्नुहोला।
नमस्कार, म सर्वप्रथम त यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु यो बुटवल औद्योगिक क्षेत्र यो Everest Abrasive and Allied Industry प्रणालीमा। म गणेश अधिकारी, म यो रूपन्देही जिल्लामा रहेको संस्था रूपन्देही उद्योग सङ्घको पूर्व अध्यक्ष, नेपाल घरेलु तथा साना उद्योग महासङ्घ लुम्बिनी प्रदेशको पनि अध्यक्ष हो, म कार्यरत छु। सर्वप्रथम त म यहाँहरूलाई हार्दिक स्वागत गर्दै यो इन्डस्ट्री भनेको पूर्ण रिसाइक्लिङ इन्डस्ट्री हो। यो 2042 सालमा स्थापना भएर आएको इन्डस्ट्री केही समयपछि यसको नाउँ परिवर्तन भएर Everest Abrasive and Allied Industry प्रणाली भनेर यसलाई चाहिँ हामी चाहिँ नामाकरण गरेका छौँ। यो उद्योग जोड्दै गर्दाखेरि चाहिँ सुरुमा मालती इन्डस्ट्री प्रणाली भनेर यस उद्योगको चाहिँ सुरुवात भएको थियो र यसले विशेष गरी फालिएका फोहोर प्लास्टिकहरूलाई कलेक्सन गरेर लिएर आएर यसले चाहिँ वस्तुलाई चाहिँ रूप परिवर्तन गरेर प्लास्टिकको डोरी, सुतली, नाम्लो, दाम्लो, विशेष गरी कृषकलाई चाहिने वस्तुहरू हामीले चाहिँ उत्पादन गरिरहेका छौँ। र पछिल्लो पिरियड यो चाहिँ उत्पादित वस्तुहरू नेपालमा रहेको यो चाहिँ अफ सिजनको खेती गर्ने चाहिँ कृषकहरूले धेरै चाहिँ प्रयोग चाहिँ गरिरहनु भएको छ। म तिनवटा ब्रान्डका सुतलीहरू उत्पादन गरिरहेको छु। यो घोडाछाप सुतली, यो सुतली यो कालो रङको छ। यो कालो रङ कृषकहरूको लागि चाहिँ अति मन पराउने कालो रङ र यो कालो रङलाई घाम र पानीले कम खाने भएको कारणले गर्दाखेरि यो कालो रङमा चाहिँ तयार गरिएको हो। यो चाहिँ विशेष गरी कृषकलाई नै हामीले चाहिँ मध्यनजर गरेर गरिएको हो भने यसमा हामीले चाहिँ ओबी र युबी पनि हामीले हालेका छौँ। ओबी र युबी हालिसकेपछि त्यो लाग्ने चाहिँ ती फलहरूमा चाहिँ किरा नलाग्ने र त्यसपछि घाम र पानीले पनि नखाने भएको कारणले गर्दाखेरि हामीले चाहिँ ओबी र युबी हालेका छौँ भने अनि त्यस्तै गरी यो चाहिँ एभरेस्ट चाहिँ सुतली भनेर राखेका छौँ, गजबको एभरेस्ट सुतली। अनि क्वालिटीलाई पनि हामीले चाहिँ कुन खालको क्वालिटी छ त्यही खालको चाहिँ हामीले चाहिँ लेबल गरेका छौँ। यो लेबलिङको आधारबाट हामीले चाहिँ बजारमा पनि त्यही अनुसार ग्राहकहरूले, कृषकहरूले चाहिँ माग्ने गर्नुहुन्छ र यसमा हामीले चाहिँ ओबी र युबी चाहिँ हामीले चाहिँ हालेका छैनौँ। यसमा चाहिँ यो चाहिँ केही चाहिँ अलिकति बजारलाई कस्टको हिसाबले पनि ओबी र युबी धेरै महँगो पर्ने भएको कारणले हामीले त्यसलाई चाहिँ यसमा चाहिँ हालेको चाहिँ छैन भने अनि अर्को चाहिँ यो छ, हामीले चाहिँ यो चाहिँ प्लास्टिक डोरीहरू यो कृषकहरूको लागि चाहिँ नाम्लो दाम्लो अथवा चाहिँ यसलाई विशेष गरेर हामीले नाकेडोरी भन्छौँ। नाकेडोरी भनेको नाकमा चाहिँ गाई गोरुहरूको अथवा चाहिँ राँगापाडाहरूलाई चाहिँ हामीले चाहिँ नाकमा चाहिँ सुथरी लगाएर अनि डोर्याउने हामीले चाहिँ प्रोसेसमा देखिरहेको छ। त्यसैले गर्दाखेरि यो चाहिँ बढी चाहिँ कृषकहरूले त्यसको लागि चाहिँ बढी चाहिँ प्रयोग गर्नुहुन्छ र सानो र बाँध्नको लागि चाहिँ उहाँहरू चाहिँ प्रयोग गर्नुहुन्छ। यस्तै गरी हामीले चाहिँ विभिन्न खालबाट यो यस्तो खालको वस्तुहरू पनि हामीले उत्पादन गरेका छौँ। यो चाहिँ युज गर्नको लागि चाहिँ बाँध्नको लागि सिउनको लागि पनि यो चाहिँ हामीले चाहिँ प्रयोग चाहिँ गरिरहेका छौँ भने विशेष गरी यसले चाहिँ देशलाई एउटा चाहिँ पर्यावरण बचाउने काम पनि चाहिँ यसले गरेको छ। यत्रतत्र फालिएका फोहोर प्लास्टिकहरूले गर्दाखेरि चाहिँ राज्यलाई नभएर विश्वलाई नै अलिकति चाहिँ तरङ्गित बनाइरहेको छ। यो अवस्थामा यो चाहिँ प्लास्टिकलाई हामीले चाहिँ भर्जिन दाना किन्दाखेरि आजको मूल्य रेट भनेको चाहिँ पिपी दाना हामीले आज किन्दै गर्दा 220 रुपियाँ प्रति केजी पर्छ भने हामी आफैले यो फालिएको फोहोर प्लास्टिकलाई एउटा चाहिँ कलेक्सन पनि हुने, एउटा चाहिँ पर्यावरण बचाउने काम पनि हुने र अर्को चाहिँ रोजगारी सिर्जना पनि हुने र त्यसपछि त्यो प्लास्टिकहरूलाई कलेक्सन गरेर हामीले चाहिँ एउटा चाहिँ वस्तु हामीले चाहिँ दाना उत्पादन गर्छौँ। दाना हामीसित यहाँ चाहिँ अहिले यो दाना हामीले यसैको चाहिँ भर्जिन दाना हामीले किनेर लिएर आयो भन्ने हो भने यसलाई 220 रुपियाँ पर्छ भने अहिले यो दाना हामी आफै यहीँ तयार गरेको हो। यो दाना उत्पादन गर्नको लागि हामी आफैले एउटा चाहिँ भवानीपुरमा यो चाहिँ यही रूपन्देहीको भवानीपुर देवदह नगरपालिकाको वडा नम्बर 4 मा हामी चाहिँ दैनिकी 5 टन दाना उत्पादन गरिरहेका छौँ। त्यहाँ चाहिँ करिबन 75 जना मजदुरलाई हामीले चाहिँ रोजगार सिर्जना गरेका छौँ र त्यहाँ चाहिँ हाम्रो यसको सबैभन्दा ठुलो चाहिँ कस्ट भनेको चाहिँ विद्युत हो। हामीले पर केजी यो दाना उत्पादन गर्दाखेरि चाहिँ 15 देखि 16 रुपियाँ हामीले चाहिँ विद्युत हामीले चाहिँ कस्ट आउँछ, रुपियाँ हामीले चाहिँ तिर्नुपर्ने हुन्छ। अनि त्यसपछि हामीले चाहिँ यो दानाबाट धेरै चिजहरू चाहिँ हामी चाहिँ बनाउँछौँ। मेसिन डाई अनुसारको यो चाहिँ वस्तुहरू हामीले बनाउन सक्छौँ। यसबाट कुर्ची बनाउन सकिन्छ, यसबाट टुलहरू बनाउन सकिन्छ, बाटाबाल्टी बनाउन सकिन्छ, धेरै चिजहरू यसबाट चाहिँ बनाउन सकिन्छ। र यसले आयातलाई पनि यो चाहिँ हामीले चाहिँ प्रतिस्थापन गरेको चाहिँ हामीले महसुस गरेका छौँ। किनभने एउटा पर्यावरण बचाउने काम पनि भएको छ भने यसले चाहिँ आयातलाई चाहिँ भर्जिन दानालाई यसले केही आउनको लागि चाहिँ विस्थापित पनि गरेको छ। यसले समग्र रूपमा कृषिको लागि चाहिँ यसले ठुलो चाहिँ योगदान पुर्याएको छ र यसलाई हामीलाई यो काम गर्दै गर्दाखेरि चाहिँ धेरै कुराहरू चाहिँ समस्याहरू पनि छन्। फोहोर मैला र अस्थिर राजनीतिको कारणले गर्दाखेरि पनि चाहिँ भोलि बिहान गएर ती लगानीकर्ताहरू पनि अलिकति चाहिँ चासो दिएर लगानी गर्न उत्साहित भएको चाहिँ हामीले पाएका छैनौँ। आजभन्दा 1.5 वर्ष पहिला यी उत्पादन गर्ने उद्योगीहरूको लागि चाहिँ वित्तीय क्षेत्रबाट लिएको लोन चाहिँ 14%, 15%, 16% थियो। आज अहिले त्यो ब्याज घटेर अहिले चाहिँ 1 डिजिट करिबन चाहिँ 3-4%मा 5%मा वित्तीय क्षेत्रबाट लोन लैजानुहोस् तपाईँहरूले भन्दा पनि त्यो लोन लिएर आएर अनि त्यसपछि उत्पादन गर्नको लागि, उत्पादन अभिवृद्धि गर्नको लागि अनि ती उद्योगीहरू चाहिँ भनौँ आत्मबल उनीहरूलाई चाहिँ आएको छैन। कारण के हो भने अहिले 6%मा लिएर आएको लोन चाहिँ भोलि बिहान गएर कतै चाहिँ बढेर 14-15% नै हुने हो कि मान्छेले एउटा बेस लाइन भनेको यति पर्सेन्टमा लोन लिइसकेपछि यति मैले चाहिँ मेरो कस्टिङ आउँछ, यो आधारमा मैले बिक्री वितरण गर्छु भन्ने कुरा हुन्छ र त्यसमा चाहिँ नसोचेको उसले चाहिँ भोगाई भोग्न पर्यो भने त्यो तर्साएको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ नयाँ उद्योगीहरू स्थापना गर्न सकिरहेको अवस्था चाहिँ छैन। र हामी समग्र यस्ता चाहिँ रिसाइक्लिङ उद्योगहरू नेपालमा प्रशस्त मात्रामा छन्। यो उद्योग भनेको नेपालको पहिलो उद्योग हो, 2042 सालमा स्थापना भएको उद्योग हो र यसपछिका अहिले चाहिँ सयौँ उद्योगहरू यस्ता उद्योगहरू छन्, जस्तो चाहिँ वीरगञ्ज, विराटनगर, नारायणगढ, काठमाडौँ, पोखरा अथवा चाहिँ नेपालगञ्ज, नेपालको प्रत्येक ठाउँमा चाहिँ छन् र सबैको समस्या चाहिँ एउटै हो, एउटा सक्षम योग्य मजदुरको अभाव, अनि त्यो राज्यले हेर्ने दृष्टिकोण, उद्योगीलाई हेर्ने दृष्टिकोण र यस्ता उद्योगलाई चाहिँ संरक्षण नगरेर विभिन्न खालका कर र विभिन्न खालका समस्याहरू थोपार्ने र अन्य क्षेत्रमा गएर यो उद्योग स्थापना गर्न चाहिँ सकिँदैन, किनभने पर्यावरणमा त्यहाँ बस्ने चाहिँ आम चाहिँ नेपाली जनताहरूको लागि यो चाहिँ अलिकति चाहिँ पोल्युसनका कुराहरूले पनि केही समस्या हुन्छ र औद्योगिक क्षेत्रभित्र जग्गा नहुने, बाहिर चाहिँ उद्योग स्थापना गरिसकेपछि उद्योग स्थापना हुन्छ, पछि उद्योग सञ्चालन हुने प्रक्रिया गरिसकेपछि पछि चाहिँ उद्योग विस्थापित भएका धेरै घटनाक्रमहरू छन्। यसले गर्दाखेरि पनि चाहिँ उद्योगीहरूलाई चाहिँ ठुलो चाहिँ समस्या परेको छ। हामी सडकबाट जब यो चाहिँ प्लास्टिकहरू यहाँले देखिरहनु यो प्लास्टिकहरू हामीले लिएर आउँछौँ, लिएर आइसकेपछि यसलाई हामीले चाहिँ सर्टिङ गर्छौँ, जस्तो यहाँभित्र अहिले सर्टिङ गरिरहेको थ्रेसर गर्छौँ।
थ्रेसिङ गर्दाखेरि यसमा आएका चाहिँ जस्तो टेपहरू लागेको हुन्छ अथवा चाहिँ माटो ढुङ्गाहरू हुन्छ भने त्यो चाहिँ तल जान्छ र त्यसलाई कुन कुन वस्तु हामीलाई लाग्छ त्यसलाई हामीले चाहिँ के अरे हामीले चाहिँ सर्टिङ गर्छौँ। सर्टिङ गरिसकेपछि भित्र लिएर गएर हामीले चाहिँ ग्राइन्डिङ गर्छौँ। ग्राइन्डिङ गरिसकेपछि त्यसलाई सानो सानो चिप्स बनाउँछौँ। चिप्स बनाइसकेपछि हामी त्यसलाई दाना बनाउँछौँ। दाना बनाइसकेपछि अनि त्यसपछि हामी त्यसलाई मिक्सिङ गर्छौँ। कुन कलर, जस्तो चाहिँ अहिले मैले भर्खर देखाइसकेँ, कालो रङ अथवा हरियो रङ अथवा रातो रङ, त्यसलाई कुन कलर गर्ने हो, कुन रङ त्यसलाई चाहिँ हाल्ने हो, त्यसलाई हामीले रङ हालेर त्यसलाई चाहिँ हामीले चाहिँ अलिकति ओभनमा राखेर त्यहाँ हिटिङ गर्छौँ। हिटिङ गरिसकेपछि हामीले चाहिँ त्यो सुतली बन्नको लागि चाहिँ त्यो एउटा र मेटेरियल तयार भयो। तयार भइसकेपछि हामी ओभनमा हालिसकेपछि अनि त्यसपछि हामीले चाहिँ सुतली बनाउँछौँ। सुतली बनाइसकेपछि यसलाई चाहिँ विभिन्न प्रकार दिन्छौँ, जस्तो डोरी हामी चाहिँ 3 एमएमदेखि 16 एमएमसम्मको हामीले चाहिँ डोरीहरू बाँड्छौँ। गाई भैँसीलाई बाँध्ने दाम्लोको लागि पनि दाम्लो पनि हामी तयार गर्छौँ भने अनि हामीले चाहिँ सानो रस्सीहरू जुन नाके डोरी मैले जोडिसकेँ त्यो नाके डोरीको रूपमा पनि हामी प्रयोग गर्छौँ र विभिन्न प्रकारका वस्तुहरू उत्पादन गरेर हामी चाहिँ बजारमा चाहिँ पठाइरहेका छौँ।
कहाँ कहाँ पुग्छ तपाईँहरूको चाहिँ अहिलेसम्म, कस्तो छ माग?
नेपालको लगभग चाहिँ 77 जिल्लामा हामीले चाहिँ पठाएका छौँ प्रत्यक्ष रूपमा भने अप्रत्यक्ष रूपमा यी नाकाबाट चाहिँ इन्डिया नेपालको बोर्डरबाट इन्डियामा पनि चाहिँ जान्छ। तर हामीले डाइरेक्ट रूपमा पहिला पहिला हामीले चाहिँ डाइरेक्ट रूपमै पठाउँथ्यौँ। अहिले पछिल्लो पिरियडमा हाम्रोभन्दा सस्तो बिजुली इन्डियामा अथवा चाहिँ इन्डियामा चाहिँ र मेटेरियलमा अथवा अन्य कुराहरूमा केही सब्सिडी पनि इन्डियामा दिएको कारणले गर्दाखेरि चाहिँ हामीले डाइरेक्ट रूपमा इन्डिया पठाउन हामीले सकेनौँ। हामीलाई चाहिँ त्यसमा चाहिँ अलिकति हाम्रो चाहिँ कस्टले पनि हाम्रो चाहिँ भ्याएन। त्यसले गर्दाखेरि नाकाबाट छिटपुट रूपमा चाहिँ केही इन्डिया पनि जान्छ भने अन्यथा हाम्रो चाहिँ नेपालको चाहिँ प्रत्येक कुनामा चाहिँ हाम्रो चाहिँ बिक्री वितरण गर्छौँ।
कहाँ किन्न
यसलाई त अब उहाँहरूलाई आफूलाई थाहा छ, प्लास्टिक दोकानमा विशेष गरी प्लास्टिक दोकानहरूमा यो चाहिँ वस्तु हुन्छ र हाम्रो डिपो छ जस्तो काठमाडौँमा, पोखरामा, नारायणगढ, यस्तै गरी चाहिँ हाम्रो चाहिँ नेपालगञ्ज, धनगढी, सुर्खेत अनि विभिन्न क्षेत्रमा, अनि यतापट्टि बागलुङ विभिन्न क्षेत्रमा हाम्रो डिपो पनि छ। डिपोबाट पनि माल चाहिँ जान्छ भने अन्य प्लास्टिक दोकानहरूबाट पनि यसलाई चाहिँ उपलब्ध चाहिँ हुन्छ। र विशेष गरी हामीले चाहिँ कृषकहरूलाई फोकस गरेर हामीले चाहिँ घोडाछाप सुतली हामी तयार गरेका छौँ, गजबको एभरेस्ट सुतली हामी तयार गरेका छौँ। यसमा चाहिँ ओबी र युबी अन्य उद्योगहरूले हालेको चाहिँ छैन। हामीले ओबी र युबी हालिसकेपछि यसको फाइदा भनेको के भने यसले चाहिँ त्यहाँबाट लाग्ने चाहिँ जुन किराहरू छ किराहरूबाट सेभ गर्छ। त्यसले गर्दा पनि ग्राहकहरूले यसलाई चाहिँ बढी चाहिँ युज गर्नुभएको छ। यो पाटो एउटा भयो भने दोस्रो पाटो के छ भने राज्यलाई यो फोहोर मैला व्यवस्थापन गर्न भएको चुनौतीलाई यस्तो खालको उद्योगले धेरै चाहिँ सहयोग गरेको छ। यतापट्टि राज्यले चाहिँ सोच्न जरुरी छ जस्तो लाग्छ र हामी एउटा चाहिँ विभिन्न फोरमबाट उद्योगिक व्यवसायको एउटा लिडरको हिसाबबाट अथवा विभिन्न सङ्घ संस्थाको नेतृत्व गरिरहँदै गर्दाखेरि पनि हामी चाहिँ विभिन्न फोरमबाट हामी यी वस्तुहरू यो चाहिँ हामीले चाहिँ समस्याहरू उठाउँछौँ, तर त्यतापट्टि सुनाइ चाहिँ हुँदैन। यिनीहरूले भनेका कुराहरू त यो चाहिँ आफ्नो चाहिँ स्वार्थको लागि मात्रै भन्या हो कि जस्तो चाहिँ हामीलाई लाग्छ, त्यो महसुस भएको छ। किनभने हामीले आज 20औँ वर्षदेखि यी समस्याहरूलाई उठाउँदै आयौँ, अहिलेसम्म सुनाइ चाहिँ भएको छैन। तर पनि हामीलाई चाहिँ के गर्व छ भने राज्यलाई चाहिँ ठुलो धनराशि खर्च गरिरहेको अवस्थामा यो फोहोर मैला व्यवस्थापन गर्न हाम्रो चाहिँ मद्दत पुगेको छ भन्ने कुरा चाहिँ हामी त्यो महसुस भएको छ। त्यसमा चाहिँ हामी चाहिँ गर्व चाहिँ हामीले महसुस गरेका छौँ। र उद्योग सञ्चालन गर्ने अन्य धेरै कुराहरू छन्, जस्तो चाहिँ औद्योगिक नीतिका कुराहरू, औद्योगिक ऐनका कुराहरू, अनि औद्योगिक चाहिँ त्यो के अरे चाहिँ एकद्वार प्रणाली, औद्योगिक चाहिँ एकद्वार प्रणाली नहुँदाखेरि त्यसमा भोग्ने चाहिँ समस्याहरू र यी कुराहरूले गर्दाखेरि पनि धेरै समस्याहरू छन्। ती समस्याहरू पनि म आज यहाँहरू मार्फत जुन कुराहरू चाहिँ उठान गरिदिनु भएको छ यसलाई चाहिँ आगामी आउने सरकारले यसलाई चाहिँ केही सम्बोधन गर्ला। 2028 सालमा जन्मे पाल्पा जिल्लाको त्यति बेला यामगा गाविस को गुवा भन्ने ठाउँमा जन्मे 2028 सालमा। म 2046 सालमा एसएलसी दिइसकेपछि म चाहिँ अध्ययनको सिलसिलामा बुटोल आएँ र बुटोल आइसकेपछि अब विभिन्न चाहिँ हामी अब त्यति बेला 46 सालको उसमा पैसाको अति महत्त्व थियो। अब हामी चाहिँ विभिन्न अब बिहानमा कलेज जाने र दिउँसो चाहिँ मजदुरी गर्ने गर्दै अनि त्यसपछि म 2047 सालमा बुटोल औद्योगिक क्षेत्रमा म चाहिँ वैशाखदेखि म यहाँ काम सुरु गरेँ। त्यति बेला मालती इन्डस्ट्री प्राली थियो। त्यति बेलाको सञ्चालकमा दलबहादुर थापाले प्रत्यक्ष रूपमा यो उद्योग चाहिँ हेर्नुहुन्थ्यो। यहाँ डम्बरदेव बर्याल जो मेरो भिनाजुको नाताबाट म यहाँ बुटोल आएँ र मैले यहाँ औद्योगिक क्षेत्रमा काम गर्ने र बुटोलको वाणिज्य क्याम्पसमा पढ्दै म काम गर्दै गरेँ। 2045 सालसम्म, 47 सालदेखि 2055 सालसम्म यो उद्योगमा म कार्यरत भएँ र विविध कारणले बन्द भइसकेपछि 55 सालमा मैले आफूले जानेको यी मास्टरको छोरो मास्टरै भए जस्तै गरी उद्योगमा काम गरेको र मैले पनि यो नेपालमा केही गर्नुपर्छ, रोजगार सिर्जना गर्नुपर्छ भन्ने केही एउटा चाहिँ हुटुटी लिएर चाहिँ म चाहिँ यहाँ झरेको थिएँ र त्यही अनुसार नै मैले 55 सालमा मैले टङ्क कँडेल, गमप्रसाद रेश्मी, बलबहादुर थापा र म मैले चाहिँ उहाँहरूलाई एउटा चाहिँ पार्टनरको रूपमा उहाँहरूलाई लिएर आएर यो क्षेत्रका एउटा चाहिँ अलिकति चाहिँ परिचित व्यक्तिहरू हुनुहुन्थ्यो उहाँहरूलाई लिएर आएर हामी पार्टनरको रूपमा 2055 सालदेखि हामीले चाहिँ यो उद्योग चाहिँ सुरु गऱ्यौँ। आज 82 सालसम्म आइपुग्दाखेरि यसले धेरै राम्रो चाहिँ अब धेरै चाहिँ कामहरू चाहिँ गरिरहेको छ। नेपालको लगभग चाहिँ 76, 75, 76 जिल्लामा चाहिँ यो 77 जिल्लामा चाहिँ यो हाम्रो चाहिँ मालहरू चाहिँ जान्छ। सबै सेक्टरमा चाहिँ हाम्रो चाहिँ मालहरू पठाउँदै गर्दा विशेष गरी चाहिँ कृषिलाई बढी फोकस गरेर हामी चाहिँ वस्तु उत्पादन गरेको अहिले मैले कुरा जाहेर गरिसकेँ। र यसले यो काम गर्दै गर्दा मलाई एउटा आत्मसन्तुष्टि पनि के भएको छ भने राज्यले ठुलो धनराशि खर्च गरिरहेको छ एउटा चाहिँ फोहोर मैला व्यवस्थापन गर्नको लागि भने त्यो काम चाहिँ हामीले गरेका छौँ, हामी जस्ता उद्योगीले गरेको छ। राज्यले हाम्रो कुरा र हाम्रो गुनासो नसुने पनि हामीले एउटा राज्यको लागि त एउटा काम त एउटा चाहिँ यसबाट केही आउने मुनाफा हामीलाई चाहिँ आर्थिक उपार्जनको लागि पनि एउटा चाहिँ त्यो पनि एउटा सपोर्ट त हुँदै भयो आफ्नो लागि, तर पनि राज्यको लागि चाहिँ ठुलो चाहिँ एउटा यो चाहिँ फोहोर मैला व्यवस्थापनको लागि चाहिँ हामीले काम गरेका छौँ भन्ने जस्तो मलाई लाग्छ।